आदरणीय दर्शक महानुभावहरू नमस्कार। म युवराज तिमल्सिना। हामी केदार चन्द्रकला युट्युब च्यानलबाट सञ्चालित मृत्यु सत्य जगत मिथ्या भन्ने कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। हामी यो कार्यक्रममा जन्मदेखि मृत्यु पर्यन्तका कुरा गर्छौँ र यो कार्यक्रम कस्तो छ, कस्ता कस्ता कार्यक्रमहरू यसबाट प्रसारित हुन्छ त्यस विषयमा जानकारी गराउनेछौँ। यो नितान्त रूपमा धार्मिक च्यानल हो। धर्म र ज्ञान गुण सम्बन्धका कुराहरू हामी यसबाट प्रसारित गर्नेछौँ। आयुर्वेदाचार्य, त्यस्तै अध्यात्मवेत्ता र त्यस्तै स्वास्थ्यसँग सम्बन्धित, त्यस्तै भजन कीर्तनसँग सम्बन्धित मुक्तिको मार्ग देखाउने बाटाहरू, विभिन्न ज्ञानीजनहरूका सत्सङ्गका विषयमा हामी छलफल गर्नेछौँ, संवाद गर्नेछौँ, कुराकानी गर्नेछौँ र तपाईहरूलाई मनोरञ्जन दिनेछौँ र मुक्तिको बाटो कसरी प्राप्त हुन्छ, मरेपछि कहाँ जाने, मानवले यो मानव चोला लिएर आइसकेपछि गर्नुपर्ने कुराहरू के के हुन्, के के गर्नुपर्छ, सत्कर्मका बाटाहरू कुन कुन हुन्, दुष्कर्मका बाटाहरू कुन कुन हुन्, के हामी यो जन्म लिएर आइसकेपछि खाना मात्रै जन्मेका हुन्छ, लाउन मात्रै जन्मेका हौँ त? होइन, यो त पशु प्राणीले पनि गर्छ। आहार निद्रा भय मैथुनम च सामान्यमेतद् पशुभिः नराणाम। यो खानु, सुत्नु, मैथुन गर्नु, सन्तान जन्माउनु, यी त पशुले पनि गर्छ। माया गर्नु पशुले पनि गर्छ। तर हामीले गर्नुपर्ने कर्तव्य के हो? हामीमा दया र करुणाको भाव हुन्छ। त्यो दया र करुणाको भाव हामीले परिवारमा मात्रै सीमित राख्नु हुँदैन। अहिले बाढी पहिरोले मान्छे कति पीडित छन्, कति दुखित छन्, ती व्यक्तिहरूलाई खै त हामीले मलमपट्टि लगाउन सकेको? त्यो मलमपट्टि लगाउनुपर्छ। गरिब र दुखीको आँसु पुस्नु नै धर्म हो। मन्दिरमा गएर दुध चढाउँदैमा धर्म हुँदैन। मन्दिरमा गएर टाउको ठोकाएर भगवानलाई ढोगे पनि भगवानले आशीर्वाद दिनुहुन्न, हात उठाएर आशीर्वाद दिनुहुन्न र धन सम्पत्तिको खोलो लगाइदिनुहुन्न। तर हामीले कुनै गरिबको, कुनै दुखीको, कुनै अनाथको चर्याइरहेको घाउमा मलमपट्टि लगायौँ भने उसका आँखाबाट झरेका ती अश्रुका धाराले हामीलाई पूर्ण रूपमा आशीर्वाद दिन्छ। मैले सुनेको थिएँ एक दुई दिन अगाडि, विपदमा परेका व्यक्तिहरूको लागि 100 रुपियाँ बोतल पानी बेच्ने मान्छे पनि भेटिए रे यो समाजमा। हामी गाउँमा जाँदाखेरि एक करुवा पानी मागेर खाँदाखेरि कुनै माताजीले यसको यति पैसा लाग्छ भनेर कसैसँग पानीको पैसा माग्नुभयो? माग्नुहुन्न। तर आजका मान्छेहरूले 100 रुपियाँ बोतल पानी बेच्छन्। यो पानी निःशुल्क रूपमा परमात्माले हामीलाई दिनुभएको, पानीको पैसा पर्दैन। यो वातावरणमा हावाको पैसा पर्दैन, सूर्यको तापको पैसा पर्दैन। कसैले तिरेको छ पैसा? आज घाम तापेको यति पैसा लाग्छ भनेर भगवान्ले कहिले कसैसँग पैसा माग्नु भएको छ? आज तिमीले यति अक्सिजन लियौ भनेर कसैले अक्सिजनको पैसा तिरेको छ वायु देवतालाई? छैन। तर आज अस्पतालमा अक्सिजनको पैसा तिर्नुपर्छ, अक्सिजन निःशुल्क गर्नुपर्ने हो। र हामी मानव भएर जन्मेपछि हामीले अस्पतालमा रहेका बिरामीलाई सेवा गरौँ, उनीहरूलाई औषधि पानीमा सहयोग गरौँ। सकिन्छ, सक्नेले धेरै गरौँ, नसक्नेले 10 ट्याब्लेट भए पनि औषधि त किनिदिउँ, कसैको जीवन त बाँच्छ, त्यही नै हो धर्म। हामी यो केदार चन्द्रकला युट्युब च्यानलमा हामी यस्तै कुराहरू प्रसारण गर्छौँ। अवश्य पनि दर्शक महानुभावहरू, यो च्यानललाई माया गरिदिनुहोस्। यो च्यानलमा कस्ता कस्ता कुराहरू आउँछन् तपाईँहरू श्रवण गर्नुहोस्, हेर्नुहोस्, सुन्नुहोस् र ज्ञानले भरिपूर्ण हुनुहोस्।
धेरै विद्वानहरूलाई हामी यो च्यानलमा जोड्छौँ। ती विद्वानका भावबाट उद्गारित भएका वचनहरू तपाईहरूले सुन्न पाउनुहुन्छ। यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभयो भने हामीले नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँको मोबाइलमा आइहाल्छ, तपाईँहरूले सुन्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ। यही नै हो। र सक्नुहुन्छ हामीलाई सुझाव दिनुहोस्, यो च्यानललाई हामीले कसरी अगाडि बढाउन सक्छौँ, कति राम्रा कुराहरू अझै पस्किन सक्छौँ। र तपाईँको गाउँ छिमेकमा पनि यस्तै विद्वानहरू हुनुहुन्छ। म त विद्वान होइन है, मैले त केही पढे लेखेको छैन, म त मूर्ख नै हुँ। म आफूलाई विद्वान ठान्दै ठान्दिनँ। मलाई कतिपय मान्छेले गुरु भन्लान् भनेर म त गुरु होइन, म त आफूलाई त गोरु नै ठान्छु। मभन्दा कति हस्ती विद्वानहरू पनि हुनुहुन्छ, जो विद्वानहरूको अगाडि म आ पनि गर्न सक्दिनँ, म बाउनै सक्दिनँ। त्यस्ता विद्वानहरूलाई पनि म यहाँ जोड्छु। ती विद्वानका मुखारबिन्दबाट जुन उद्गारित वचनहरू तपाईँले सुन्न पाउनुहुन्छ। र यो युट्युब च्यानललाई माया गर्नुहोस् र तपाईँले यस्ता कुराहरू मनन गर्न सक्नुहुन्छ। मनन गर्नुहोस्, अध्ययन गर्नुहोस् र मैले गर्ने कर्तव्य के हो, मैले अँगाल्ने बाटो के हो, मानव धर्म के हो, कस्तो धर्मको बाटो अँगाल्ने, यो धरामण्डलमा आएपछि मैले कस्ता कस्ता कर्म गर्ने, हामी कुन बाटोमा हिँडेका रहेछौँ, अबको दिनमा कुन बाटो हिँड्ने, 50 वसन्त पार भएपछि कस्तो कस्तो कर्म गर्ने, छोराछोरीलाई धन थुपारेर राख्ने कि मैले पनि पछि केही सामल ठिक पार्ने, त्यो चाहिँ अगाडि नै सोच्नुपर्छ हामीले। सङ्ग्रह गर्ने मात्रै होइन, म त सङ्ग्रह गर्नै चाहन्न, मेरो सिद्धान्त त त्यही नै छ, म सङ्ग्रह गर्न चाहन्न। मेरो पिताजीले पनि भन्नुभएको थियो, जसले सङ्ग्रह गर्छ त्यसलाई त्यस्तै प्रकारको रोग पठाउँछ परमात्माले भनेर भन्नुहुन्थ्यो। पिताजीले भन्नुहुन्थ्यो, चराले कहिल्यै धन सङ्ग्रह गरेर राख्छ, पशुले कहिल्यै धन सङ्ग्रह गरेर राखेको देख्नु भएको छ? उनीहरूलाई आज खाए भोलि के खाउँ भन्ने चिन्ता छैन, उनीहरूको धोक्रामा चामल हुँदैन, उनीहरूको बैङ्कमा ब्यालेन्स हुँदैन, तर पनि कति आनन्दित भएर उनीहरू उडिरहेका छन्, कति आनन्दित भएर हिँडिरहेका छन्, कति राम्रा गाना गाउँछन् बिहान उठ्ने बित्तिकै, होइन? गाई पनि प्रफुल्लित हुन्छन्, चराचुरुङ्गीहरू पनि प्रफुल्लित हुन्छन्। तर हामी एक अर्काप्रति ईर्ष्या गर्छौँ, रिस गर्छौँ, डाहा गर्छौँ। यही हो त हाम्रो मानव चोलामा जन्म लिएको हाम्रो उद्देश्य यही हो त। यसैको लागि जन्म लिएका हौँ त हामी। यो युट्युब च्यानलको लागि क्यामेरामा साथ दिने मेरी अर्धाङ्गिनी हेमा राधा तिमल्सिनालाई विशेष धन्यवाद। हामीलाई यो क्यामेरा उपहार दिएर सहयोग गर्नुहुने क्यानाडा निवासी पूजा दाहाल घिमिरेलाई मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रमबाट म विश्राम लिन चाहन्छु। धन्यवाद।